नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार 100 दिनको कार्ययोजना बनाएर एक्सनमा उत्रिएको छ। कार्यभार सम्हालेको 100 दिनभित्र जनतालाई विकास र सुशासनको अनुभूति दिलाउने गरी सरकारका मन्त्रीहरू मैदानमै खटिएका छन्, जसमध्ये गृहमन्त्री सुदन गुरुङ सबैभन्दा बढी चर्चामा छन्। जेनजी आन्दोलनका क्रममा आन्दोलन दबाउन बल प्रयोग गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक न्यायिक हिरासतमा छन्। गृहमन्त्रीको सक्रियतामा ओली र लेखक पक्राउ परेको विश्लेषणसहित गृहमन्त्री गुरुङको चर्चा पनि भइरहेको छ। यही बेला उनी प्रहरीको मनोबल उकास्न अनुगमन, निरीक्षण र छलफलमा पनि व्यस्त देखिएका छन्। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ।
गृह मन्त्रालयको कमान्ड सम्हाले लगत्तै एक्सनमा उत्रिएका गृहमन्त्री सुदन गुरुङ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको मनोबल उकास्न फिल्डमै खटिएका छन्। भ्रष्टाचारीलाई कानुनको कठघरामा उभ्याउने संकल्पसहित कार्यभार सम्हाल्दै गर्दा गरेको पहिलो निर्णयको मसी सुक्न नपाउँदै एक्सनमा उत्रिएका गुरुङ रात दिन नभनी प्रहरीको मनोबल उकास्न अनुगमन, निरीक्षण र छलफलमा व्यस्त देखिएका छन्। प्रहरी र सशस्त्र प्रहरी बलको मनोबल बढाउने क्रममा गृहमन्त्री गुरुङ बुधबार भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका छन्। त्यसक्रममा स्थलगत अनुगमन गरेका उनले नागरिक मैत्री, स्वच्छ र पारदर्शी भएर सेवा प्रदान गर्न प्रहरीलाई निर्देशन दिए। गृहमन्त्री गुरुङलाई परिसरबाट भइरहेको काम कारबाहीका बारेमा परिसर प्रमुख एसएसपी रमेश थापाले जानकारी गराएका थिए। गृहमन्त्री गुरुङ त्यहाँ पुग्दै गर्दा पत्रकारहरूको भिड लागेको थियो। पत्रकारहरूले उनलाई प्रतिक्रिया दिन आग्रह गरेका थिए, तर उनले कुनै जवाफ नदिई भाषणभन्दा काम ठुलो भएको सङ्केत दिएका थिए।
तल तल जानु है। यो अडियो हो र अब उता गएर खाने। दाइ, यो अडियो त्यहाँ।
बालेन सरकारमा गृहमन्त्रीको रूपमा सुदनको नाम आउँदा धेरैलाई अचम्म लागेको थियो। खास गरी कार्यशैलीमाथि सङ्केत गर्दै उनको परिपक्वतामाथि प्रश्न उठाउनेहरू थुप्रै थिए। तर उनले अहिले जनभावनालाई केन्द्रमा राखेर देश बदल्ने हुटुटीसहित फिल्डमा उत्रिएर जसरी काम गरिरहेका छन्, त्यसबाट उनका फ्यानहरू मात्रै बढेका छैनन्, जनतामा उनीप्रति विश्वास पनि जागेको छ। जसरी उनले दिनको सङ्केत बिहानीले गर्छ भने झैँ पहिलो पाइलाबाटै काम देखाएका छन्, त्यसबाट सबैभन्दा बढी खुसी प्रहरी र सशस्त्र प्रहरी देखिन्छन्। गृहमन्त्री गुरुङले मङ्गलबार राति सशस्त्र प्रहरी मुख्यालय हलचोकमा 8 घण्टा बिताएका थिए। त्यसक्रममा उनले सशस्त्र प्रहरी बल नेपालमा भए गरेका काम कारबाहीको बारेमा जानकारी लिएका थिए। यसअघि सोमबार प्रहरी हेडक्वार्टर नक्साल पुगेका गृहमन्त्री गुरुङले प्रहरीको मनोबल उकास्न कुनै कसर बाँकी नराख्ने बताएका थिए। प्रहरीको कालो वर्दी चेन्ज गर्नुपर्ने भन्दै प्रहरी प्रमुख दानबहादुर कार्की भावुक बनेपछि गृहमन्त्री गुरुङले वर्तमान सरकारले प्रहरीको मनोबल उकास्न कुनै कसर बाँकी नराख्ने बताएका थिए।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड।
गत भदौ 22 र 23 गते भएको जेएनजी आन्दोलनमा प्रहरी सबैभन्दा बढी निशानामा परेको थियो। आन्दोलनलाई मत्थर पार्न प्रतिकारमा उत्रिएका कतिपय प्रहरीले ज्यानको आहुति नै दिनु परेको थियो। त्यही आन्दोलनबाट राजनीतिक उचाइ हासिल गरेका गुरुङ गृहमन्त्रीको भूमिकामा आएर एक्सनमा उत्रिँदा प्रहरी र सशस्त्र प्रहरी वृत्तमा तत्कालका लागि भए पनि केही आशा पलाएको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
बालेन सरकारमा गृहमन्त्रीको रूपमा सुदनको नाम आउँदा धेरैलाई अचम्म लागेको थियो। खास गरी कार्यशैलीमाथि शङ्का गर्दै उनको परिपक्वतामाथि प्रश्न उठाउनेहरू थुप्रै थिए। तर उनले अहिले जनभावनालाई केन्द्रमा राखेर देश बदल्ने हुटहुटीसहित फिल्डमा उत्रिएर जसरी काम गरिरहेका छन् त्यसबाट उनका फ्यानहरू मात्रै बढेका छैनन्, जनतामा उनीप्रति विश्वास पनि उत्तिकै जागेको छ। गृहमन्त्री गुरुङ सहित प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा रहेका मन्त्रीहरू एक्सनमा उत्रिएका बेला रासोपा सभापति रवि लामिछाने भने राजनैतिक भेटघाटमा व्यस्त देखिएका छन्। उनले मधेसवादी दल लोसपाका अध्यक्ष महन्त ठाकुर र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग भेटघाट गरेका छन्। यो भेटलाई कतिपयले स्वाभाविक ठानेका छन् भने कतिपयले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको प्रयासका रूपमा टिप्पणी समेत गरेका छन्।
प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ सहितका वर्तमान सरकारका मन्त्रीहरू पहिलो दिनबाट एक्सनमा उत्रिँदा यता रासोपाका सभापति रवि लामिछाने भने गम्भीर तयारीमा जुटेका छन्। सत्ता बाहिरै बसेर बालेन सरकारलाई सघाउने कसम खाएका रवि सरकारको सहजताका लागि सजिलो बाटो बनाउन थालेका छन्। बालेन सरकारले संविधानमा भएका अप्ठ्याराहरू फुकाउँदै संशोधन गर्ने मुद्दा आफ्नो 100 दिने कार्ययोजनामा समेटेको छ, जस अन्तर्गत असीम शाहको नेतृत्वमा संविधान संशोधन कार्यदल गठन गर्ने निर्णय समेत भइसकेको छ। संविधान संशोधनका लागि रासोपासँग प्रतिनिधि सभामा लगभग 2/3 छ, तर राष्ट्रिय सभामा भने उसको संख्या न्यून छ। अहिलेको अवस्था हेर्दा प्रतिनिधि सभाबाट ढुक्कले पास हुने संविधान संशोधनका फाइल राष्ट्रिय सभाबाट अस्वीकार हुने पक्का छ। यसो हुँदा बालेन सरकार हनिमुन पिरियडमै असफल हुने सम्भावना बलियो देखिन्छ। हो, यही तथ्यलाई मध्यनजर गर्दै रासोपा सभापति लामिछाने बालेन सरकारलाई सफल बनाउन गम्भीर तयारीमा जुटेका हुन्। संविधान संशोधनका लागि राष्ट्रिय सभामा पनि बहुमत जुटाउन उनी एक्सनमै उत्रिएका छन्। त्यसका लागि उनले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विभिन्न दलका नेताहरूसँग छलफल गर्न थालेका छन्। उनले मंगलबार मात्र राष्ट्रिय सभा सदस्य तथा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग छलफल गरेका छन्। भेटमा समसामयिक राजनीति र मधेसको विकासका विषयमा छलफल भएको बताइएको छ। सँगसँगै संविधान संशोधनका विषयमा पनि गम्भीर छलफल भएको बताइएको छ। यस्तै रविले आजपाका अध्यक्ष प्रभु शाहसँग पनि भेटघाट गरेका छन्। यो भेटमा पनि संविधान संशोधनका विषयमा छलफल भएको बताइएको छ। सरकारले अहिले संविधान संशोधनलाई नै आफ्नो मुख्य मुद्दा बनाएको छ। त्यसका लागि सरकारी तवरबाट पनि काम कारबाही अगाडि बढेको सरकारका प्रवक्ता सस्मित पोखरेल बताउँछन्।
संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो।
सरकारले संविधान संशोधनका लागि पहल कदमी अगाडि बढाउँदा रासोपा सभापति लामिछाने त्यसका लागि माहौल बनाउन लागि परेका हुन्।
दर्शकवृन्द, वर्तमान सरकारसँग जनताको आशा र अपेक्षा धेरै छन्। त्यही आशा र अपेक्षालाई केन्द्रमा राखेर बालेन सरकार एक्सनमा उत्रिएको देखिन्छ। सरकारले सुरुवाती सङ्केत राम्रो देखाएको छ, तर यही रफ्तार पछिसम्म रहन्छ कि रहँदैन भन्ने चिन्ता पनि गहिरिन थालेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।